ओम गयाय नमो, ओम गंगाधराय नमो, ओम श्री विष्णवे नमः। हाम्रो भात चढाउनेसम्म पुगेको छ हिजो कुराकानी। यो भात चढाउनेमा एउटा थप कुरा म तपाईँहरूलाई भन्छु। पिण्डवेदीमा पिण्ड दिइसकेपछि अरू दिने कुराहरू त्यस्तो अरू केही गरिँदैन। यो लेपभाग एकोदिष्ट श्राद्धमा लेपभाग हुँदैन। लेपभाग बाहेक अन्नदान गर्ने कुराहरू चाहिँ पिण्डदान पहिले। भात चढाउने कुरामा कतिपयको शङ्का के छ भने पिण्डदान गरेपछि भन्ने रहेछ। पिण्डदान गरेपछि होइन, पिण्डदान गर्नुभन्दा पहिले भात चढाउने निश्चय भएको छ। त्यसैले तपाईँले भात चढाउने काम गरिसकेपछि अब जस्तो श्राद्धकर्ताको पत्नी नुहाएर आएर भात चढाउने, भात चढाएपछि पिण्डदानको लागि तयारी हुने, किनभने पिण्डदान गर्नलाई पत्नी हस्तात् भनिएको छ। पत्नीको हातबाट पिण्ड दिने काम हुने हुनाले पिण्डदानभन्दा पहिले भात चढाउने काम गर्नुपर्छ। भात नुहाएर आएर भात चढाएपछि अनि पिण्डदानको प्रक्रिया सुरु हुन्छ। म पिण्डदानको प्रक्रियामा गएँ। ततोपसव्य नैव, अब माथि अपसव्य नै भएका छन् धेरै कुराहरू। ओम पिण्डदानमहं करिष्ये इति पृच्छेत। अब श्राद्धकर्ताले पिण्डदानमहं करिष्ये भनेर सोध्ने भयो। ओम कुरुस्व भने ओ कुरा चाहिँ भन्नुपर्ने कुशका ब्राह्मणले हो, तर श्राद्धको किताब लिएको ब्राह्मणले भन्ने चलन छ। ओम कुरुस्व इत्युक्ता छन्। पाथित वामदान, यो पाथित वामदान चाहिँ तपाईँले ख्याल गर्नु होला, ठाउँ ठाउँमा निमन्त्रणा गर्दा पाथित वामदान हुन्छ, पिण्डदान गर्दा नि पाथित जानु, सबै ठाउँमा पाथित जानु गर्नु पर्दैन, तर पिण्डदान गर्दा चाहिँ पाथित वामदान गर्नै पर्छ। पाथित वामदानु दक्षिण नम्राम हस्तैक परिमिताम। अब यो शास्त्रले एउटा कुरा भनिराखेको हुन्छ, शास्त्रले भनेको कुरा हामीले कतिपय कुराहरू टेरेका हुन्छन्, कतिपय टेरेका हुँदैनौँ। वास्तवमा एक हात चौडाइ र एक हात लम्बाइ भएको वेदी बनाउनु भएको छ। त्यो महालय श्राद्धमा चाहिँ धेरैवटा पिण्ड दिनुपर्दा आवश्यक हुन्छ। अब एकोदिष्ट श्राद्धमा चाहिँ त्यसो भने तापनि अब मान्छेलाई कतिपय बालुवा उठाउने अल्छी लाग्ने, के गर्ने, अनि एउटा टपरीमा ठ्याक्कै बालुवा राखेर दक्षिणमा पारेर त्यसैमा पनि एउटा पिण्ड दिनुलाई हुन्छ भनेर गर्ने चलन पनि छ। हामीले चाहिँ त्यो अरूको अनुसार गर्ने। यहाँ सिद्धान्तले चाहिँ के छ भने एक हात लम्बाइ एक हात चौडाइको वेदी बनाउनै पर्छ भनेको छ, जुन सही श्राद्धकालीन एकोदिष्ट श्राद्धमा पनि महालय श्राद्धमा पनि। त्यसै दक्षिण नम्रा भनेको चाहिँ दक्षिणतिर ढल्किएको भनेको है, दक्षिण दिशातिर ढल्किएको। हस्तैक परिमिता भनेको एक हात चौडाइ र एक हात लम्बाइ भएको। चतुरस्राम चतुरङ्गुल भनेको 4 इन्ची मोटो, 4 अङ्गुल मोटो, यस्तो किसिमको सैकतादिकाम पिण्डवेदी निर्माय हस्तो प्रक्षालय। त्यो पिण्डवेदी बनाइसकेपछि हात पखाल्नु पर्यो। अब पिण्डवेदीको नमुना दिएको छु मैले यहाँ। पिण्डवेदी चाहिँ जस्तो श्राद्धकर्ताको आसन चाहिँ उत्तरतिर छ, पिण्डवेदी बिचमा छ। अब उत्तर दक्षिण पूर्व पश्चिम लेखेको छ र त्यहाँ यो पिण्डवेदीमा बिचमा एउटा धर्को राखेको छ। त्यस कारणले रेखामा नै पिण्ड दिनुपर्छ भन्ने सिद्धान्त हो यो। किन एकोदिष्ट श्राद्धमा पनि रेखैकाम कृत्वा भनेको छ, एकपार्वण श्राद्धमा पनि रेखैकाम कृत्वा भनेको छ। किन एकपार्वणमा पनि तिनवटा पिण्ड हुन्छन् एउटै धर्कामाथि, एकोदिष्ट श्राद्धमा एउटै पिण्ड हुन्छ एउटै धर्कामाथि। त्यस कारणले एकोदिष्ट श्राद्धमा र एकपार्वण श्राद्धमा एउटा धर्को हुन्छ। अब द्विपार्वण श्राद्ध हेर्नुहोस् है, श्राद्धहरू एकोदिष्ट श्राद्ध हुन्छ। अब यो सन्दर्भमा मैले अहिले पार्वण श्राद्ध पनि बताउनु पर्यो तपाईँहरूलाई। एकोदिष्ट श्राद्ध हुन्छ, एकपार्वण श्राद्ध हुन्छ, यी दुईटैमा एउटा धर्को बिचमा तानिन्छ त्यो पिण्डवेदीको धर्को। अब द्विपार्वण श्राद्ध हुन्छ। द्विपार्वण श्राद्ध भनेको के भने जस्तो अहिले अधिकांश मान्छेले जो महालय श्राद्ध भनेर श्राद्ध गर्छन्, द्विपार्वणात्मक श्राद्ध गर्छन्, पितृपितामह प्रपितामह सपत्निक, मातामह प्रमातामह पितृ प्रमातामह सपत्निक गरेर जो श्राद्ध गर्छन् त्यो 6 पिण्डवाला हो। 6 पिण्डवाला श्राद्ध गर्नेले दुईटा धर्का ताने भयो। रेखाद्वयम, रेखाद्वयममा के हो त भने पितृपितामह प्रपितामह सपत्नीलाई 3वटा पिण्ड दिने भयो, मातामह प्रमातामह पितृ प्रमातामह सपत्नीलाई 3वटा पिण्ड दिने भयो। यसरी षट्पिण्डात्मक श्राद्ध गर्ने मान्छेले दुईटा धर्का ताने भयो। तर अब हामीले यो सिद्धान्त अनुसार जो श्राद्ध गीता लेख्छौँ त्यसमा चाहिँ हाम्रा 4वटा धर्का चाहिन्छ। 4 धर्का किन भनेदेखि पितृपितामह प्रपितामहलाई 3वटा पिण्ड दिनलाई एउटा धर्को, मातृपितामही प्रपितामहीलाई छुट्टै श्राद्ध गर्नुपर्छ महालय श्राद्धमा, त्यस कारणले मातृपितामही प्रपितामहीलाई एउटा धर्को, मातामह प्रमातामह वृत्त प्रमातामहलाई सपत्नी गरेर पार्वण श्राद्ध गरिन्छ, तिनीहरूलाई एउटा धर्को। र एकोदिष्ट गर्नु भनेर जुन हामीले तातामा तृतीयमा जुन छुट्याइएका पितृहरू छन् काका सानीमा ठुलेमा फुपू फुवाजु सासु ससुरा इत्यादि ती पितृहरूलाई के भन्छ भने एकोदिष्ट गर्न भनिन्छ। यो हामीले गर्ने श्राद्ध चाहिँ तपाईँहरू किताबमै लेखाएको छ मैले, महालय परपक्षीय भाद्रपदा परपक्षीय पार्वणिकोदिष्ट सक्रिय महालय श्राद्ध हो त्यो। त्यसैले त्यो श्राद्धको चाहिँ चारवटा धर्का चाहिँ पिण्डवेदीमा हुनुपर्छ, किनभने एकोदिष्ट गर्नलाई पनि पिण्ड दिनुपर्छ। त्यो धर्कालाई केन्द्र पारेर दिने हो, धर्का सँगसँगै सबै पिण्ड राख्नुपर्ने हुन्छ। धर्काको वरिपरि धर्को एउटा बिचमा राखेपछि त्यो वरिपरि राख्न पाइन्छ। यस कारणले धर्का बनाउने कुरा चाहिँ एकोदिष्ट श्राद्धमा एउटा धर्का, अनि अरू चाहिँ पार्वण चाहिँ कति किसिमका पार्वण छन्, एक पार्वण हो भने एउटै धर्को, दुई पार्वण हो भने दुईटा धर्को, त्रिपार्वण हो भने तिनवटा धर्को, तर चार धर्का गरेर श्राद्धको विधि यो चाहिँ। अब यो पिण्डविधिको नमुना तपाईँले हेर्नुहोस्, त्यसपछि पातो पल्टाउनु भए पनि हुन्छ। ततसभ्येन पितृ, अब त्यहाँ के छ भने हस्त हात पखालिसकेपछि ततसभ्येन पितृगायत्री त्रिपठेत, वेदी बनाइसकेपछि सभ्य भएर पितृगायत्री पढ्नु पर्यो। पितृगायत्री चाहिँ अब ब्रह्म गायत्री भनेको चाहिँ हाम्रो गायत्री भइहाल्यो। पितृगायत्री भनेको चाहिँ ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। स्वाहा र स्वधा दुईटै पितृ छन् यसमा, देवता र देवताका लागि स्वाहा भए, पितृका लागि स्वधा भइन्। यी चाहिँ पितृ गायत्री हुन्, यो पितृ गायत्री जप्नुपर्छ। यो जप्ने क्रम चाहिँ के छ भनेदेखि तपाईँको त्यहाँ पाराशर गृह सूत्र टीकामा चाहिँ जे पदार्थ क्रम उल्लेख गरेको छ मैले त्यसलाई त्यो सिद्धान्तलाई अनुसरण गरेको छु। पदार्थ क्रम भन्छ त्यहाँ हेर्नुहोस् है। यो तपाईँहरूलाई यो श्राद्ध सिद्धान्तमा जब नयाँ कुरा आउँछ मैले त्यो नयाँ कुरा चाहिँ सैद्धान्तिक कुरामा चाहिँ कुरा राखिदिएको छु। पदार्थ क्रम चाहिँ कसरी छ भने उल्लेखनम भनेको पहिले धर्को तान्ने, उदकालम्ब भनेपछि पानी छर्किने, उन्मुख विधानम भनेको चाहिँ आगाको कोइलो घुमाउने, अवनेजनम भनेको पानी जल दिने, सकृत आच्छिन्नास्तरणम भनेको चाहिँ फुलहरू कुशहरू, सकृत आच्छिन्न भनेको के भने एकचोटि कुशको फेद काटेको तिनवटा कुश ओछ्याएपछि अनि फुल पनि ओछ्याउनुपर्छ, त्यसपछि पिण्डदान भन्यो। हेर्नुहोस्, पिण्डदानम इति भाष्यकार गदाधर वचनात्। अब यहाँ हाम्रा पुराना पद्धतिहरूमा देवता दिवस भन्ने कुरा पनि बिचमा पर्दैन। अवनेजन चाहिँ त्यो कुशहरू ओछ्याइसकेपछि अवनेजन गर्ने चलन छ। तर पाराशर गृह सूत्रको गदाधर भाष्यले के भन्यो भनेदेखि यो पदार्थक्रम उल्लेख गरिदियो उसले। सबभन्दा पहिले तिमीले रेखाकरण गर, उल्लेखन भनेको रेखाकरण हो, रेखा बनाऊ। त्यसपछि उदकालमा भनेको पानी छम्किने, त्यो पानी छम्किदिनुपर्छ। गङ्गाजल छर्किए पनि हुन्छ, पानी छर्किए पनि हुन्छ, पानी छम्किदिने। अनि उन्मुख विधानम भनेको त्यसपछि त्यो कोइलो घुमाउने, पिण्डवेदीमा कोइलो घुमाएपछि के हुन्छ भने त्यहाँका कुनै बालुवा ल्याएको हुन्छ, त्यो बालुवा कहाँको हुन्छ, भूत प्रेत हुन सक्छन् भनेर आगो कोइलो घुमाउने चलन छ। त्यसैले उन्मुख विधानम चलन भनेको शास्त्रकै चलन हो त्यो। त्यसपछि पिण्डवेदीमा पिण्ड दिनुभन्दा पहिले दिने जललाई अवनेजन भनिन्छ, पिण्ड दिइसकेपछि दिने जललाई चाहिँ प्रत्यवनेजन भनिन्छ। त्यसैले अवनेजनम दिनु पर्यो। सकृत आच्छिन्नास्तरण भनेको के भने एकचोटि कुशको फेद काटेको टुप्पाको तिनवटा टुप्पा चाहिँ दक्षिणतर्फ फर्काएर जो पिण्डवेदीमा राखिन्छ। राख्नुपर्ने त्यो पिण्डवेदीलाई को बालुवालाई छोप्नु पर्ने सबै कुशले नै हो। सबै कुशले हो छेउनु पर्ने हो। तर हामीसित कुश सम्पूर्ण रूपमा पुगिसकेर नआउने हुनाले तिनवटा धुपी सल्लाह इत्यादिका चाहिँ पातहरू, त्यसैले सकृत आच्छिन्नास्तरण भनेको चाहिँ तिनवटा कुश ओछ्याएपछि त्यसमा फुलका पातहरू ओछ्याउनुपर्छ, त्यसपछि पिण्डदान गर्नुपर्छ। ततोपसभ्येन ब्राह्मण हस्तात् वामेन पाणिना दर पिन्दुलीं गृहीत्वा। अब हेर्नुहोस् है, दर पिन्दुली भनेको तिनवटा कुशको एउटा मुठो, लामो मुठो बनाएको हुन्छ ब्राह्मणले। त्यो दर पिन्दुली भनेको चाहिँ वामेन पाणिना दर। अब पितृ ब्राह्मण उसलाई ब्राह्मणले चाहिँ श्राद्धकर्तालाई त्यो दर पिन्दुली दिएको हुन्छ हातमा, हामीले देब्रे हातले समाउनु पर्यो। दक्षिण हस्ते कृत्वा देब्रे हातमा समाएर दाहिने हातमा लिनु पर्यो तल।
सभ्योपगृहित दक्षिण पाणिना भनेको के हो भने सभ्य उपगृहित भनेको सभ्यलाई मासतिर पारेर दाहिने हात चाहिँ तलतिर पारेर। यहाँ हेर्नुहोस् है, अब उसले दिएको चाहिँ यो कुशको लिने चाहिँ देब्रे हात लिनु पर्यो, अनि देब्रे हातले दाहिने हात चाहिँ तल पार्नु पर्यो। हेर्नुहोस् है, दाहिने हात तल पारेर यसरी दाहिने हात तल पारेर देब्रे हात माथि पारेर समाउनुलाई सभ्योपगृहित दक्षिण पाणिना भनेको त्यही हो। सभ्य हात देब्रे हात चाहिँ मासतिर पारेर दाहिने हात चाहिँ तलतिर पारेर के भन्नु पर्यो? ओम अपहता, ओम अपहता असुरा रक्षा सदा, यो मन्त्र पढ्नु पर्यो। मन्त्र हरायो है। इति मन्त्रेण ओम अपहता असुरा रक्षा गुंसी वेदी सदा इति मन्त्रेण दक्षिणाग्राम एकाम रेखाम कृत्वा। दक्षिणाग्राम भनेको के? दक्षिणतिर फर्किएको, दक्षिणतिर यसरी लैजाने, जस्तो हामी गोरु जोत्छौँ नि, गोरु जोत्ने जस्तै अब अगाडिपट्टि लैजाने, उत्तरबाट दक्षिणतिर रेखा कोर्नु पर्यो। कसै कसैले यो लेखामा शङ्का गर्छन्, दक्षिणाग्राम रेखाम कृत्वा भन्ने ठाउँमा दक्षिणतिरबाट आफूले रेखा तानेको पनि देखेँ मैले, तर त्यस्तो होइन। दक्षिणतिरबाट आफूतिर रेखा तान्ने होइन, आफूतिर दक्षिणाग्राम भनेको दक्षिणतिर अगाडि पारेर भनेको है। दक्षिणतिर अगाडि पारेर रेखाम कृत्वा दर्भपिन्दुलिम उत्तरस्याम छिपेत। रेखा तान्दा चाहिँ पिण्डवेदीमा उत्तरबाट दक्षिणतिर रेखा तान्नु पर्यो, एउटा रेखा हो यो एकोदेश श्राद्धमा। अनि त्यो पिण्डवेदीको उत्तर साइडमा चाहिँ दक्षिण र पूर्व, पश्चिम र पूर्व गरेर त्यो दर्भपिन्दुलाई तेर्स्याउनु पर्यो। दर्भपिन्दुले उत्तरस्याम छिपेत भनेर तेर्स्याएर राख्नु पर्यो। ततो वेदीम पञ्चगव्येन गङ्गाजलेन वा अभिषिच्य। अब अभिषिच्य भनेको के भने उल्लेखनम गर्नुभयो तपाईँले। अब उदकालम्ब भनेको छ नि माथि त्यो पदार्थ क्रममा उदकालम्ब भनेको गङ्गाजलले अभिषेक गरिदिने भने हो अभिषिच्य। अब त्यसपछि उन्मुख विधानमा आउँछ, ओम ए रूपाणी प्रतिमुञ्चमाना असुरा सन्त सुदया चरन्ति परापुरो निपुरो ए भरन्त्यग्निष्टोमा स्टान लोकात प्रणुदात्यस्मात्। यो मन्त्रले इति मन्त्रेण अङ्गारम भ्रामयित्वा तदङ्गारम नैऋत्यम छिपेत, छिपेत अग्निम तु नैऋते। हेर्नुहोस्, यो अग्निलाई दक्षिणतिर फाल्ने चलन छ पुराना किताबहरूमा। पुराना किताबहरूमा दक्षिणतिर फाल्नु भनेको छ, तर यहाँ पारस्पर गृहसूत्रको गृहसूत्र टीकाको 478 पेजमा के लेख्यो भने छिपेत अग्निम तु नैऋते, नैऋत्य दक्षिण कोणमा फाल्नु भनेन, दक्षिण र पश्चिमको बिचमा नैऋत्य कोणमा फाल्नु भन्यो। त्यसै हामीले यो सिद्धान्त मानेर यो किताबमा नैऋत्यम छिपेत भनेको छु मैले। नैऋत्यम छिपेत किन भने भनेदेखि छिपेत अग्निम तु नैऋत्य सिद्धान्त भएको हुनाले। तपाईँले अवरोधन गर्दाखेरि कतिपय मान्छेले श्राद्ध मैले के देखाएको छु भने एउटा दुनामा पानी राखेर अवरोधन गर्ने चलन छ। अवरोधन गरेपछि पिण्ड बनाएर पिण्ड चढाइसकेपछि अब एकोदेश श्राद्धमा त एउटै पिण्ड भएको हुनाले तुरुन्तै प्रत्यावेदन गर्न पाइन्छ। तर महालय श्राद्धमा धेरैवटा पिण्ड, जस्तो म 33वटा पिण्ड दिन्छु महालय श्राद्धमा, 33वटा पिण्ड दिनलाई त धेरै टाइम लाग्छ। त्यसैले अवरोधन र प्रत्यावेदनको बिचमा धेरै समय भएको हुनाले मान्छेले दुनामा पानी राखेर जो अवरोधन गर्छन् त्यो बेठिक हो। किन बेठिक हो भने दुनामा आधा पानी दिइन्छ, आधा पानी अड्यो भनेर भन्यो त्यो आधा पानी चुहेर सकिएको हुन्छ। अनि पछि प्रत्यावेदन दिने बेलामा त्यो दुनामा पानी हेर्दा दुनामा पानी रित्तै हुन्छ र पानी फेरि त्यो जल त्यहाँ राख भनेर अर्को जल राखेर दिन्छ। त्यसैले त्यो प्रत्यावेदन गर्न त्यसरी पाइँदैन। अवरोधन गरेको जल जो आधा उब्रिएको हुन्छ त्यसलाई नै प्रत्यावेदन गर्ने हो। त्यसैले हामीले श्राद्धकर्ताहरूले र श्राद्ध गराउने मान्छेहरूले के याद गर्नुहोस् भने अवरोधन पात्र चाहिँ जल राखेर अवरोधन र प्रत्यावेदन गर्ने जल चाहिँ एउटा तामाको कलश, एउटा तामाको सानो कलश चाहिँ तयार गर्ने, जुन कलशमा आधा पानी अवरोधन गरिसकेपछि आधा पानी नपोख्ने गरी राख्न सकियोस्। त्यस कारणले अवरोधन गर्ने पात्र तपाईँहरूले दुनो गरिरहेका छन् कुनै श्राद्धकर्ताले भने त्यो दुनो हटाएर तपाईँहरूले एउटा कलश, तामाको कलश राख्ने गर्नुहोस्। तामाको कलश राख्यो भने आधा अवरोधन गर्यो, आधा जल फेरि राख्न सकिन्छ प्रत्यावेदनका लागि। पात्यता बामा जानु पिण्ड वेद्याम रेखोपरि मोटकम संस्थाप्य। हेर्नुहोस् है, पिण्डभन्दा पिण्ड वेदीमा चाहिँ रेखाभन्दा माथितिर एउटा मोटक परि राख्नु पर्यो। तिल जल गन्धा पुष्प गन्धादिनी ताम्र पात्रे कृत्वा, त्यो ताम्र पात्रमा चाहिँ तिल कुश चन्दन इत्यादि राख्नु पर्यो। राखेर ओम अद्य अमुक सगोत्र अस्मत्पित अमुक सर्वन वसुरूप अद्य कर्तव्य सामश्रीको श्राद्धे वात्सरिकैकोद्दिष्ट श्राद्धे पिण्डस्थाने मोटको परि इदम अवनेदनमस्तु। अवनेदनम ते निक्स्व भन्ने छ पुराना किताबमा। यहाँ चाहिँ अवनेदन प्रत्यनेदन अवनेदन यिनीहरू चाहिँ छेडे स्वाहा स्वधा बाणीम नकुर्यात अवनेदन मनु भन्ने सिद्धान्त मैले तपाईँलाई अस्ति भने, ए सिद्धान्त हेर्नु होला तपाईँले। त्यस कारणले अर्घ दिँदाखेरि, अवनेदन दिँदाखेरि, प्रत्यवनेदन दिँदाखेरि हामीले चाहिँ स्वाहा स्वधा भन्न पाइँदैन, त्यसैले ते निक्स्व पनि भन्न पाइँदैन। त्यस कारणले इदम अवनेदनमस्तु इति अर्धम जलम दद्यात, आधा जल चाहिँ त्यो पिण्डवेदीमा मोटकमाथि राखिदिनु पर्यो। अर्धम जलम प्रत्यवनेजनार्थम अवशेषयेत, आधा पानी चाहिँ प्रत्यवनेजनका लागि तपाईँले बाँकी राख्नुपर्छ। त्यसैले दुनाबाट अवनेदन र प्रत्यवनेदन गर्नु हुँदैन। एउटा तामाको कलश राख्ने व्यवस्था गराउनु होला। श्राद्ध गर्नेले पनि त्यो कुरा जान्नु पर्यो, श्राद्ध गराउने पनि जानेको छैन श्राद्ध गर्ने भने भनिदिनु पर्यो। ततो दक्षिणाग्रान सकृत आच्छिन्न कुशत्रयान आच्छाद्य। सकृत आच्छिन्न भनेको के, एकचोटि फेद काटिएका सिङ्गो कुशको फेदतिरबाट तिनवटा कुशको फेदतिरबाट एकचोटि काटेकोलाई सकृत आच्छिन्न कुशत्रयान, तिनवटा कुशका टुप्पा चाहिँ त्यस पेदीमाथि ओछ्याउने, एउटा बिचमा परे गरी, एउटा छेउमा परे गरी, एउटा अर्को छेउमा गरी तिनवटा कुशका वेदी ओछ्याउने। तिल गौर सरसव पुष्प चन्दनानी बिक्रेत, त्यसको वरिपरि पिण्ड वेदीमा तिल पनि छर्नु पर्यो, सर्स्यु पनि छर्नु पर्यो, पुष्प पनि छर्नु पर्यो, चन्दन पनि छर्नु पर्यो। पुष्प पत्र आदिभिश्च बालुकाम आच्छादयेत। हेर्नु, सकृताच्छिन्न स्तरणम भनेको यही हो। पुष्प पत्रादिभिश्च बालुकाम आच्छादयेत, अथवा हामीले त्यो बालुवा देख्ने हुनु भएन। पिण्डको जुन पिण्डको डल्लो हो त्यो डल्लोले बालुवा छुनु हुँदैन, यो कुरा थाहा पाइराख्नुहोस्। त्यस कारणले हामीले कुश ओछ्याउनु पर्ने हो, तर तिनवटा कुश राखेपछि त्यो कुश अरू पुग्न सक्दैन, कुशै कुशको ओछ्याउन सकिँदैन। त्यस कारणले चन्दन पुष्प इत्यादि दिइसकेपछि पुष्प पत्रादिले चाहिँ त्यो बालुवालाई ढाक्नु पर्यो, बालुवाको वेदीलाई ढाक्नु पर्यो। के भन्दै ढाक्ने भन्दाखेरि चाहिँ ओम अयोध्या मथुरा माया काशी काञ्ची ह्यवन्तिका पुरी द्वारावती चैव सप्तैता मोक्षदायिका ओ कपिवाडल सोमो यमश्चैवार्यमा तथा अग्निख्वाता बरिखद सोमपा पितरस्तथा। यो दुईटा श्लोक भनेर, यो चारवटा दुईटा श्लोक भनेर हामीले चाहिँ त्यो बालुवालाई पुष्प र पत्रले ढाक्नु पर्यो। अथ पिण्डदानम, पिण्डदानम एक स्वास्थ्य नै कार्यमिति विचार। त्यो याद गर्नु होला। अब यहाँ त एउटा पिण्डदान गरिन्छ, पत्नीको हातबाट पिण्ड हातमा लिइसकेपछि अब जब त्यो अमुक स्वगोत्र असत पिता भन्ने जुन पिण्ड दिने मन्त्र पढ्न थाल्छ नि, हामीलाई त्यो बडो गाह्रो छ। पिण्ड दिँदाखेरि चाहिँ अब पहिले त्यो मन्त्र पढ्ने शास्त्र ग्रहण सके तापनि अब पिण्ड दिने बेला भयो भनेपछि पिण्ड दिने बेलादेखि पिण्ड दिउन्जेलसम्म चाहिँ एक सासमा दिनु पर्यो। पिण्डदानम एक श्वासेनैव कार्यमिति विचारे। पिण्डदान गर्दा चाहिँ सास फेर्नु हुँदैन बिचमा भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यो गृहसूत्रमा लेखेको छ, अरू कुनै पनि किताबमा श्राद्ध किताबमा पाइँदैन। गृहसूत्रमा एक श्वासले दिनुपर्छ भनेर लेखेको हुनाले मैले यसमा उल्लेख गरिदिएको छु। ततो दक्षिण हस्ते पत्नी हस्तात् पिण्डमादाय। अब हेर्नुहोस्, पत्नी हस्तात् पिण्डमादाय भन्ने वाक्यमा तपाईँलाई अलिकति म व्याख्या गर्छु। हामीले जो महालय श्राद्ध गर्ने मान्छेहरूले षट्पिण्डात्मक श्राद्ध गर्छन्। षट्पिण्डात्मक श्राद्ध गर्नेहरूले एउटा त माता पितामही प्रपितामहीको श्राद्ध छुट्टै गर्ने भएनन्, किनभने महालय श्राद्धमा मातृपितामही प्रपितामहीलाई पितृपितामह प्रपितामहसित सपत्नी गर्नु हुँदैन भनेको छ, सपत्नी गर्न पाइँदैन। अब अर्को कुरा, छपिण्ड दिने मान्छेहरूले अब पत्नीको हातबाट हामी पिण्ड दिन्छौँ। पत्नी हामीले चाहिँ अर्काको कुलबाट अर्काको गोत्रबाट सप्तपदी गरेर ल्याएर आफ्नो घरमा आफ्नो श्रीमती बनाएपछि त्यो श्रीमतीको हातबाट लिएको पिण्ड हामी दान गरेर हाम्रा कुलका 21 किसिमका कुलका पुस्तक हामी पितृहरू तार्छौँ। आफ्नो कुलमा जन्मिएकी मान्छे होइन त्यो पत्नी। त्यसैले पति पत्नीको कति ठुलो सम्बन्ध छ कुरा बुझ्नुहोस्। एउटा अर्काको कुलबाट अर्काको गोत्रबाट ल्याएकी पत्नी आफ्नो कुलमा ल्याएर त्यो पत्नीको हातको दिएको पिण्डले हामी हाम्रा पितृहरू तृप्त गर्छौँ। भनेपछि त्यो पत्नीका बाबुआमाको महत्त्व कति ठुलो छ बुझ्नु पर्यो। र पत्नीका बाबुआमालाई हामीले पिण्ड दिनुपर्छ महालय श्राद्धमा। र जसले षट्पिण्डात्मक श्राद्ध गर्छ त्यसले पत्नीका बाबुलाई पिण्ड दिँदैन। पत्नीका बाबुलाई पिण्ड नदिनु धार्मिक, नैतिक, सामाजिक सम्पूर्ण दृष्टिकोणले अपराध हो। अरू कसैलाई पिण्ड नदिए पनि पत्नीका बाउलाई पिण्ड दिनुपर्छ। र षट्पिण्डात्मक श्राद्धलाई महालय श्राद्ध मान्नेहरूले पत्नीका बाउलाई पिण्ड दिँदैनन्। जसकी घरकी पत्नी ल्याएर आफ्नी बनाएर आफ्ना कुल तार्ने त्यो पत्नीलाई जन्माउने बाबुआमालाई पिण्ड नदिनु सामाजिक, धार्मिक, नैतिक, आध्यात्मिक सम्पूर्ण दृष्टिकोणले अपराध हो। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। ततो दक्षिण हस्ते पत्नी हस्तात् पिण्डमादाय स्वयं पुष्पम चादाय। आफूले पुष्प फुल पनि लिनुपर्छ देब्रे हातले। अब जहाँ दाहिने हातकोबाट प्रयोग गर्न सक्दैन त्यो देब्रे हातको प्रयोग हुन्छ है। सामान्यतया देब्रे हातको प्रयोग गर्नु हुँदैन, दाहिने हात खाली छैन भने देब्रे हातको प्रयोग हुन्छ। पुष्पम चादाय वाम हस्तेन, वाम हस्तेन देब्रे हातले पुटकादिस्थ जलम तत्र निक्षिप्य, त्यहाँ दुनाको जल चाहिँ त्यसमा त्यो पिण्डमाथि राखेर निक्षिप्य। अब सङ्कल्प पढ्छ पण्डितले, ओम अद्य अमुक सगोत्र अश्वत्पित अमुक सर्वन वसुरूप अद्य कर्तव्य सामश्री दृष्ट साध्ये तिल जलादि प्रोक्षितम हविष्यान्वयम एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृप्ति ते स्वधा नमः। ते स्वधामा नमः लगाएको पाइँदैन पुराना किताबहरूमा। यहाँ गृह सूत्रले ते स्वधा नमः भनेको हुनाले मैले यो कुरा भनेको छु। इति अवने जनोपरि मोटको परि च पिण्डम दद्यात। हामीले मोटक पनि राखेको छ, अवनेजन पनि दिएको छ, त्यसमाथि नै पिण्ड दिनु पर्यो। र यो पिण्ड चाहिँ तपाईँले भर्सक सकिन्छ भने अद्य अमुक सगोत्र अश्वपिता भन्नु जति बेला ब्राह्मणले थाल्छ त्यति बेला तपाईँले सास रोक्नु पर्यो। सास रोकेर सास फेर्न सक्ने स्थिति फेर्नुपर्ने बेला भयो भने पिण्ड ठ्याक्क उसले मन्त्र पढ्दै गर्छ, पिण्ड ठ्याक्क दिइसक्ने अनि मात्रै सास गर्ने। त्यस्तो भयो भने पिण्डदानम एक श्वासेन एव कार्यम भनेको वचन चाहिँ सिद्ध हुन्छ। यो कुरा ख्याल गर्ने तपाईँहरूले। अत्र लेपभाग निषेध, यतो हि लेपभाग भुजा पितर अत्र नाहुता, अत्र अनाहुता, यहाँ बोलाएका छैनन्। लेपभाग पितृ भनेको को हुन् तपाईँहरूले थाहा पाउनु पर्यो। लेपभाग पितृ भनेको पितृपितामह प्रपितामह भन्दा माथिका तीन पुस्ता। यो लेपभाग चाहिँ हामीले जहाँ एक पार्वण श्राद्ध गर्छौँ, जहाँ पार्वण श्राद्ध गर्छौँ र जहाँ महालय श्राद्ध गर्छौँ त्यहाँ लेपभाग खाने पितृहरू हुन्छन्, त्यसैले लेपभाग भोजन हुन्छ। तर यो एकोद्दिष्ट श्राद्धमा चाहिँ लेपभाग खाने पितृ हुँदैनन्, त्यसैले लेपभाग खोइ त भन्नन् कसैले भनेर यहाँ मैले उल्लेख गरिदिएको मात्रै हुँ। अत्र लेपभाग निषेध, यतो हि लेपभाग भुज पितर अत्र नाहुता। लेपभाग खाने पितृहरू यहाँ बोलाएकै हुँदैन, एउटा मात्रै पितृ बोलाएको हुन्छ, त्यसैले लेपभाग पितृ यहाँ बोलाएको हुँदैन, त्यसैले लेपभाग गर्नु पर्दैन, लेपभाग गरिरहनु पर्दैन। लेपभाग निषेध। करम प्रोक्ष कुशान पवित्रम परित्यज्य हस्त सभ्येन परित्यज्य हस्त सभ्येन हस्तो पादो प्रक्षाल्य। अब सभ्य हुनु पर्यो। नूतन पवित्रम धित्वा विराचम्य हरिम स्मरेत। अब पिण्डदान गरिसकेपछि हामीले त्यो पिण्डदान गर्दा लगाएको अब सुनको औँठी चाहिँ फाल्नु पर्दैन, सुनको औँठी राख्नु पर्दैन, त्यो पवित्र अपवित्र हुँदैन। हामीले लगाएको सुनको औँठी चाहिँ लगाएको पवित्र जो कुशको पवित्र राखेको छ त्यो पवित्र चाहिँ निकाल्ने, हात गोडा पखाल्ने, नयाँ पवित्र धारण गर्ने, फेरि हात गोडा धोएर नयाँ पवित्र धारण गर्नु पर्यो। अनि द्विराचम्य, अनि द्विराचमन गर्नु पर्यो। अनि हरि स्मरेत, ओम हरि ओम हरि ओम हरि। तत सभ्य नैव पुष्पादीन आदाय। अब सभ्य नै भएकै छ हाम्रो, सभ्य भएरै फुलहरू लिएर वामावर्तेन दक्षिण दिशि गत्वा। अब तपाईँ उत्तर फर्केर उत्तरबाट दक्षिण फर्किनु भएको छ। अब वामावर्तेन भनेको के हो त भने पश्चिम हुँदै, उत्तरबाट पश्चिम हुँदै दक्षिण दिशामा गएर उत्तराभिमुख भूत्वा उभिएर है, दक्षिण दिशामा गएर उभि उभि उत्तरतिर फर्केर अथवा दक्षिणतिर जो श्राद्ध गराउने ब्राह्मण बसेको छ त्यसको पछाडि गएर श्वासम नियम्य, श्वास चाहिँ रोकेर भास्कर मूर्तिम पितरम ध्यायन। अब बाउको श्राद्ध छ भने भास्कर मूर्ति, भास्करको स्वरूपमा चाहिँ बाउको अनुहार देख्नु पर्यो। अब आमाको श्राद्ध छ भने आमाको स्वरूप भास्कर सूर्यको मूर्तिमा सम्झिनु पर्यो। अब उत्तरतिर त सूर्य हुँदैनन्, तर उत्तरतिर चाहिँ फर्किएर सूर्यको कल्पना गर्ने, त्यही सूर्यमा मेरा पिता छन्, मेरा माता छन् भन्ने कुरा सम्झिनु पर्यो। र के भन्नु पर्यो भने ओम अत्र पितरो मादयध्वम यथा भागमा वृषायध्वम वृषायध्वम इति वदेत। यो मन्त्र पढ्नु पर्यो, वैदिक मन्त्र। यो मन्त्र पढ्दै हामीले भास्कर मूर्तिमा चाहिँ आफ्ना पितृलाई सम्झिनु पर्यो।
अब त्यो सम्झिसकेपछि अब फेरि अपसव्य त्यही ठाउँ, त्यो उभिएको ठाउँमा, दक्षिणतिर उभिएको ठाउँमै तत्तोपसव्येन दक्षिणावर्तेन, अघि वामावर्तेन त्यही बाटो आइरहेको थियो, अब फेरि त्यही बाटो फर्किँदा के हुने भने दक्षिणावर्त भयो। अघि आएको बाटो चाहिँ वामावर्त भएर आइयो, अब त्यही बाटो फर्किएपछि के भयो त? दक्षिणावर्त भयो, अब दक्षिणतिर भयो। दक्षिणावर्तेन एन गतस्तेन मार्गेण स्वासनम आगत्य भनेको उत्तरतिर गएर त्यहाँ गएर उभिएर ओम अमी मदन्त पितरो यथा भागमा वृषाइशतः इति पठित्वा दक्षिणाभिमुखो भूत्वा पिण्डोपरि पुष्पादीन छिपेत। त्यो अघि लिएको पुष्प चाहिँ जो हामी उत्तरतिर बसेर दक्षिणतिर जाँदाखेरि फुल पुष्प लिएको थियौँ, त्यो पुष्प चाहिँ पिण्डमाथि चढाइदिने। अब चढाइसकेपछि अब प्रत्यवरिजनको काम आयो। अवरिजनलाई दुईचोटि दिनु, एकचोटि अवरिजन जल दिनु चाहिँ अवरिजन हो, दुईचोटि जल दिनु चाहिँ प्रत्यवरिजन हो। त्यस कारण अथ प्रत्यवरिजन, त्यही अघि अवरिजन दिएको भाँडो जुन छ त्यो भाँडामा रहेको आधा जल अब चढाउने बेला आयो। ततो अपसव्येनैव अवरिजन पात्रं वामहस्ते कृत्वा पिण्डोपरि मोटकम निधाय प्रत्यवरिजन दद्यात्। अब पिण्डमाथि अर्को मोटक राख्यो। मोटकको ठुलो महत्त्व छ है, पितृश्राद्धमा मोटकको धेरै महत्त्व छ, धेरै मोटक चाहिन्छ। पिण्डभन्दा मुनि पनि हामीले मोटक राखेका छौँ, पिण्डमाथि पनि मोटक राख्नुपर्छ। पिण्डोपरि मोटकम निधाय प्रत्यवरिजन दद्यात्। ओम अद्य अमुक सगोत्र अस्मत्पित अमुक सर्वन् वस्वरूप अद्य कर्तव्य सामसरिको श्राद्धे सामसरिकैको दिष्ट श्राद्धे इदम पिण्ड प्रत्यवजनम अस्तु। अघि अवजन अस्तु भने जस्तै यहाँ पनि प्रत्यवजन पनि अस्तु नै भन्नु पर्यो। इति पिण्डे मोटको परि प्रत्यवरिजनम दद्यात्। अब यो प्रत्यवजन दिइसकेपछि अब हामीले निबी बाँधेका थियौँ, हेर्नुहोस् त। ततो निबिम विश्रंस्य, निबी विश्रंस भनेको के? मोटकम भूमौ निधाय। हामीले मोटकको तिलकुश मोटकको बनाएको थियौँ, त्यो मोटक चाहिँ भुइँमा राख्नु पर्यो। भुइँमा राखेपछि के गर्नु भने हस्तो प्रक्षाल्य निबिम परिधाय आचमेत भने जस्तो निबिम विश्रस्य आचमेत भनेको छ। हामीले निबी बाँध्दाखेरि पनि आचमन गरेका छौँ। हस्तो प्रक्षाल्य सभ्येन आचम्य हरिम स्मरेत। निबी विसर्जन गरिसकेपछि हामीले हात पखाल्नु, निबी विसर्जन गरेपछि हात पखाल्नु पर्यो, त्यसपछि सभ्य हुनु पर्यो, त्यसपछि आचम्य हरि आचम गरेर फेरि हरिलाई सम्झनु पर्यो। ओम हरि ओम हरि ओम हरि। ततोपसभ्येन, अब अपसभ्येन भनेको थियो, त्यसपछि सभ्येन भन्नु नि मिल्छ। त्यस कारणले तत अपसभ्येन, हामी सभ्य भएर आचमन गऱ्यौँ, अब अपसभ्य भएर ओम नमो पितर भन्ने मन्त्र भन्नु पर्यो। नमो पितर मन्त्र भनेर के गर्ने हेर्नुहोस् है, यहाँ म किताबमा पनि हेर्नु थालेँ है। सभ्य ओम नमो पितरो रसाय नमो पितर सोखाय नमो पितरो जीवाय नमो पितर स्वधाय नमो पितरो घोराय नमो पितरो मन्यवे नमो पितर पितरो नमो गृहण पितरो दत्त सतो वा पितरो देशमे तदो पितरो वास इति मन्त्रेण वामेन पाणिना धृतम सूत्रम दक्षिणेन आदाय। हेर्नुहोस् है, देब्रे हातमा लिएको सूत्र धागो, काँचो धागो हामी श्राद्धमा चलाउनु पर्छ। यसमा त्यो काँचो धागो चाहिँ हामीले देब्रे हातले वामेन पाणिना भनेको देब्रे हातले धृतम सूत्रम भनेको लिएको धागो चाहिँ दक्षिणेन आदाय, पहिले देब्रे हातमा लिने अनि दाहिने हातमा लिने, दक्षिण आदाय षट्कृत्व मनसा नमस्कुर्वन्, 6 चोटि मनले नमस्कार गर्ने, कसलाई नमस्कार गर्ने? षट ऋतुलाई नमस्कार गर्दै ओम नमो इति मन्त्रेणैव त्रिरावृत्त्या पिण्डोपरि दद्या। त्यो काँचो धागो चाहिँ तीनचोटि तीन टुक्रा मतलब तीन सूत्र पारेर तीन सुते पारेर पिण्डमाथि चढाइदिनु पर्यो। ततो गन्धादेवी पिण्डम सम्पूज्य धूप दीप वस्त्र नैवेद्यादिकम च कुर्यात्। अब यो पिण्डमा चढाइसकेपछि त्यो पिण्डमा हामीले धूप दीप वस्त्र नैवेद्य पनि चढाएर पिण्डको पूजा गर्नु पर्यो। मोटकादिकम आदाय ओम अद्य अमुक सगोत्र असत्पित अमुक सर्वन वस्वरूप अद्य कर्तव्य सामत्सरिकैको दिष्ट साध्य एतानि पिण्डार्चनानि गन्धाक्षत पुष्पद्रव्य सूत्र ताम्बुल यज्ञोपवीत वस्त्र धूपन दीप नैवेद्यादिनी ते स्वधा, यहाँ स्वधा भन्न पाइयो। इति तन मोटकादिकम भूमौ उत्सृजे, त्यो मोटक चाहिँ पिण्ड वेदीको भूमिमा छेउमा राखिदिने। अनेन पिण्डदानेन अस्मत् पितुः अक्षया तृप्तिरस्तु इति कर्ता वदेत।
ओम अस्तु इति ब्राह्मणो वदेत। यो वाक्य चाहिँ पुराना किताबमा छैन, यो पारसर सूत्रमा छ र मैले यो वाक्य लेखिदिएको छु। ओम अक्षया अक्षया तृप्तिरस्तु, यो पिण्डदानले मेरा पितृलाई चाहिँ होस्। ओम अस्तु ब्राह्मण प्रकार है, त्यो पिण्डमा होइन, पितृब्राह्मणमा चाहिँ ओम शिवा पसन्तु इति जलम, ओम सौमनिष्टमस्तु इति पुष्पम, ओम अक्षतम चारिष्टमस्तु इति तण्डुलान दद्यात। यहाँ तण्डुलान भनेको छ हेर्नुहोस् है, पितृब्राह्मणलाई दिँदा चाहिँ तण्डुलान दिनुपर्छ, तर विश्वदेवलाई दिँदा चाहिँ अक्षतम चारिष्टमस्तु। अक्षता शब्दको अर्थ दुईटा छ हेर्नुहोस्। अक्षता शब्दको अर्थ पितृब्राह्मणलाई चामलै भयो, तर विश्वदेवलाई चाहिँ जौ हुन्छ। एउटै अक्षताको अर्थ अक्षतम चारिष्टमस्तु भनेको छ, पितृब्राह्मणलाई चढाउनु छ भने चाहिँ तण्डुलान हुन्छ, तर विश्वदेवलाई या त विश्वदेव छैनन्, हाम्रो पार्वण श्राद्ध मात्रै हुन्छन्। यदि पार्वण श्राद्धमा अक्षतम चारिष्टमस्तु भन्ने आयो भने तण्डुलान दद्यात हुँदैन, यवान दद्यात हुन्छ है, यो ख्याल गर्नु होला। एकोद्दिष्ट श्राद्धमा अक्षयम चारिष्टमस्तु भन्दा चाहिँ अक्षता मात्रै भयो, तर महालय श्राद्धमा चाहिँ अक्षतम चारिष्टमस्तु नै हुन्छ वाक्य, तर त्यो वाक्यले पितृब्राह्मणलाई दिनु पर्यो भने अक्षता दिनु पर्यो, विश्वदेवलाई दिनु पर्यो भने जौ दिनुपर्छ। यो ख्याल गर्नु। अक्षतम चारिष्टमस्तुको अर्थ, अक्षतमको अर्थ जौ पनि हो, चामल पनि हो, तर कहाँ चामल हो कहाँ जौ हो त भन्दाखेरि विश्वदेवलाई दिँदाखेरि चाहिँ जौ हो, पितृब्राह्मणलाई दिँदाखेरि चाहिँ चामल हो। त्यसैले यहाँ चाहिँ पितृब्राह्मण नै भएको हुनाले अक्षता भनेर चामलै बुझ्नुपर्छ। तत्र सभ्येन अञ्जलि बद्ध्वा पूर्वाभिमुखो भूत्वा वक्षमाण मन्त्रान् पठेत। अब त्यो सौमनस्यहरू सबै दियो चाहिँ त्यही मन्त्र पढ्ने हो, सभ्य भएर अञ्जली बाँधेर पूर्वाभिमुखो भूत्वा, अब पूर्व फर्किने चाहिँ ओम अपाम मध्ये स्थिता देवा सर्वमोक्षु प्रतिष्ठितम ब्राह्मणस्य करे न्यस्ता शिवा आपो भवन्तु मे। ओम लक्ष्मीर्वसति पुष्पेषु लक्ष्मीर्वसति पुष्करे लक्ष्मीर्वसति गोष्ठेषु सौमनस्यं ददातु मे। अक्षतम अक्षतम चास्तु मे पुण्यम शान्ति पुष्टिर्धृतिस्तथा यद्यश्रेयस्करं लोके तत्तदस्तु सदा मम। यति पढेर मन्त्र पढ्नु पर्यो। मम ततः सभ्येनैव कर्मपात्रोदकं कुशैर्गृहीत्वा कुशमध्यत प्रतिमन्त्रं स्वशिरसि अभिषिञ्चेत्। अब यहाँ पूर्वाभिमुख भूत्वा भनेको छ, यहाँ पनि अस्तिको जस्तो दक्षिणाभिमुख भन्ने नै हेर्नुहोस्। अब चाहिँ दक्षिणाभिमुख नि तत सभ्येनैव दक्षिणामुख नै हो। अब अस्मत्कुले दीर्घमायुरस्तु, त्यो कर्मपात्रको जल लिएर कुशको मध्य कुश मध्य चाहिँ तपाईँले सुरुदेखि थाहा पाउनु पर्यो। यहाँ पनि कुश मध्य भनेको छ। प्रतिमन्त्रमा स्वशिरसी अभिषिञ्चेत, आफ्ना शिरमा अभिषेक गर्नु पर्यो। सभ्येनैव दक्षिणा। अब के भन्नु पर्यो भने हाम्रो जस्तो हाम्रो कुलमा शान्ति होस्, पुष्टि रस्तु, तेजी होस्, वृद्धिरस्तु वृद्धि होस्, यत श्रेयस तद होस् भनेर हामीले शिरमा अभिषेक गर्नु पर्यो। पुनर्भूमौ जलम सिपन, फेरि पृथ्वीमा जल छर्केर के गर्नु भने यत पापम तत्प्रतिहत वस्तु, हाम्रो कुलमा हाम्रो वंशमा हाम्रो कसैमा पनि यदि कुनै पाप बसेको रहेछ भने त्यो चाहिँ प्रतिहत वस्तु, पाप चाहिँ नाश होस् यदि भनेर पुनः शिरसी फेरि शिरमा छर्केर के गर्नु पर्यो भने ओम विपदेभ्य चतुष्पदेभ्य शान्तिर्भवतु। मैले हेर्नुहोस् श्राद्धका कति महत्त्व छ, हाम्रो मान्छेको मात्रै होइन, हामीले पालेका प्राणीहरू दुई खुट्टा भएका प्राणीहरू, चार खुट्टा भएका प्राणीहरू छन् भने तिनीहरूको पनि शान्ति होस्। गाई बाख्रा परेवा, अब अरू जातिले कुखुरा पनि भन्नुहोस्, पालेका छन् भने तिनीहरूको शान्ति होस्। इति शिरसी श्राद्धस्थले चाबी सिन्चेत, आफ्नो शिरमा पनि र श्राद्धस्थलमा पनि अभिषेक गर्नु पर्यो। ततोपसभ्येन पिण्ड शेषानं पिण्ड समीपे विकिरेत, पिण्ड शेष रहेको अन्न, अब यहाँ लेप भाग चाहिँ छैन, पिण्ड शेष जुन रहेको हुन्छ त्यो पिण्ड शेष रहेको अन्न चाहिँ पिण्ड समीपे विकिरेत, पिण्डको छेउमा छरिदिनु। तत ओम काले श्राद्धम भवतु इति प्रार्थयेत। यो काले श्राद्धम भवतु भन्ने वाक्य पनि पुरानो किताबहरूमा छैन। पार्श्व गृहसूत्र टीकामा 465 पृष्ठमा ओम काले श्राद्धम भवतु भन्ने वाक्य छ, त्यो वाक्य यहाँ राखिएको जो पुराना पद्धतिमा छैन, यो अनिवार्य वाक्य हो।
तथा ओम काले काले श्राद्ध भवतु भनेपछि नि हाम्रो समयमा समय श्राद्ध गर्न सकौँ भनेर प्रार्थना गरेको थियो। ओम भवतु इति ब्राह्मणो वदेत। अथ अक्षयोदक दानम। ल हेर्नुहोस्, अब अक्षयोदक दानमा आइसकेपछि तपाईँहरूलाई मैले फेरि केही केही कुरा भन्नुपर्ने स्थिति छ। त्यो अक्षयोदक दान चाहिँ धेरै श्राद्धमा धेरै कुरा, धेरै मान्छेले श्राद्धको कुरा जानेका छैनन्। अब मैले जानेका छैनन् नि भने हेर्नु, मलाई अब यसमा कतिसम्म दोष लाग्छ थाहा छैन। अहिलेसम्म नेपाल र भारतमा छापिएका किताबमा अक्षयोदक दान चाहिँ पिण्डमा दिने चलन छ, तर शास्त्रले पिण्डमा दिने वचन गर्दैन। शास्त्रले पितृतीर्थेन पितृब्राह्मण दद्यात् भनेको छ। त्यो शास्त्रको वचन चाहिँ मैले भाग 1 को श्राद्ध सिद्धान्तमा उल्लेख गरेको छु। त्यस कारण त्यो अनुसार यहाँ मैले तयार गरेको छु यो वाक्य। पिण्डमा दिने अक्षयोदक पिण्डमा दिने होइन, अक्षयोदक चाहिँ पितृतीर्थले दिने भएको हुनाले पितृ ब्राह्मणमा दिने हो। यहाँ त अब विश्वदेव त छैनन्, अक्षयोदक चाहिँ पार्वण श्राद्ध पनि गरिन्छ। पार्वण श्राद्धमा पनि पितृब्राह्मणमा दिने हो, पिण्डमा दिने होइन। शिवराज आचार्य भन्ने विद्वानले श्राद्धको किताबमा अक्षयोदक दानको उल्लेख गर्नुभएको छ। यो कुरा मैले मेरो भूमिकामा, नेपाली भूमिका 22 पेजको भूमिका जो भाग 1 मा छ, त्यो भूमिका तपाईँले ख्याल गर्नुभयो तपाईँ थाहा पाउनुहुन्छ। उहाँले के लेख्नुभयो भनेदेखि चाहिँ विश्वदेवमै दिनुपर्छ अक्षयोदक भन्नु पर्यो भन्नुभयो, तर उहाँले त्यो कसरी कच्चा तर्क राख्नु भन्ने कुरा मैले त्यो पुस्तकमा लेखेको छु। त्यो पुस्तकबाट तपाईँहरूले थाहा पाउनुहोस्, म यहाँ धेरै व्याख्या गर्दिनँ। त्यस कारणले अक्षयोदक दान चाहिँ सम्मका श्राद्ध किताबमा पिण्डमा दिइआएकोमा ताम्रपत्रे अपसव्यनैव ताम्रपत्रे पुटके वा मोटक सहितम पुष्पाक्षत मिश्रम शालग्राम शिलाजलम गङ्गाजलम वा गृहीत्वा। तपाईँसित यो अक्षयोदक भनेको के हो त भने कि त बिहान पूजा गरेको शालिग्रामको जल तपाईँले सुरक्षित राख्नु पर्यो, त्यो जल चाहिँ चढाउनुपर्छ। त्यो जल छैन भने गङ्गाजल चढाउनुपर्छ। गङ्गाजल र शालिग्राम जल बाहेक अरू अक्षयोदक हुन सक्दैन। त्यस कारणले शालिग्रामको जल अथवा गङ्गाजलमा पुष्पाक्षत मिश्रम मोटक सहितम भनेको छु मैले। मोटक पनि हुनु पर्यो, त्यसमा फुल पनि हुनु पर्यो, अक्षता पनि हुनु पर्यो, गङ्गाजल अथवा शालिग्राम जल लिएर के भन्नु पर्यो भने ओम अद्येह अमुक सगोत्रस्य अस्मत् पितु अमुक शर्मणो वसुरूपस्य अद्य कर्तव्य सामत्सरिक एकोदिष्ट साध्ये दत्तै तदन्न पानादिकम ओ अक्षयमस्तु इति पितृब्राह्मण हस्ते अक्षय मोटकम च दद्यात्। ल हेर्नुहोस्, पितृब्राह्मण हस्ते किन पितृब्राह्मण हस्ते भनेपछि दैवस्य स्वतएव रक्षकत्वात् भनेको छ कर्काचार्यले। कर्काचार्यले दैवस्य स्वतएव रक्षकत्वात्, दैवको स्वतः नै रक्षा हुन्छ, त्यस कारणले पितृमा दिनुपर्छ भनेका छन् कर्काचार्यले। अनि त्यहाँ अर्को स्मृति वचनले पितृतीर्थेन भनेको छ, पितृतीर्थले विश्वदेवलाई जल दिँदैन। यो कुरा शिवराज आचार्य जस्तो विद्वानले पनि ख्याल गर्नु भएन। किन ख्याल गर्नु भएन भनेर मैले यो भूमिकामै उल्लेख गरेको छु। त्यसैले मैले यो सार्वजनिक रूपमा भन्नलाई केही गाह्रो छैन। शिवराज आचार्य अहिलेको 100 वर्षको इतिहासमा, नेपालको 100 वर्षको इतिहासमा भन्दा बढी अध्ययन गर्ने मान्छे शिवराज आचार्य हो। तर उहाँले पनि त्यो कुरामा ख्याल गर्नु भएन, किनभने पितृतीर्थेर भनेको चिज चाहिँ विश्वदेवमा दिइँदैन भन्ने कुरा उहाँले पनि नबुझ्नु आश्चर्यको कुरा छ। त्यस कारण तपाईँहरूले थाहा पाउनुहोस् र अरूलाई पनि भन्नुहोस् कि पितृतीर्थेन भनिसकेपछि त्यो जल चाहिँ पितृब्राह्मणलाई मात्रै दिइन्छ, विश्वदेवलाई होइन। किनभने र अक्षयोदक भनेको चाहिँ रक्षाको निमित्त दिने हो, अक्षय होस् भनेर त देवता त स्वतः अक्षय छन्, त्यस कारणले पितृब्राह्मणलाई हो भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। किनभने टीकाले पनि त्यसो भनेको छ, कर्काचार्यले पनि त्यसो भनेको छ, स्मृति वचनले पनि त्यसो भनेको छ। त्यस कारण पितृब्राह्मण हस्ते अक्षय पिण्डमा होइन, अक्षयोदक पितृब्राह्मणमा हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो र बुझाउनु पर्यो। ततः कर्ता बद्धाञ्जलि प्रार्थयेत ओम यस्योदिष्टम तस्य अक्षयमस्तु ओम अस्तु इति प्रत्युक्ति हो। अक्षयोदक दिइसकेपछि यो वाक्य छ पारस्परिक सूत्रको 465 पृष्ठमा के छ? ओम यस्योदिष्टम तस्य अक्षयमस्तु, जसलाई उद्देश्य गरेको छ त्यसको अक्षय होस्, अक्षय तृप्ति होस्, अक्षयमस्तु, अक्षय होस्, कहिले नाश नहोस्। तत सभ्येन कृताञ्जलि दक्षिणाम दिशम अवलोकन, दक्षिण दिशा फर्केर ओम अघोरा पितर सन्तु। अब यहाँ पितर किन भन्यो? एउटा पितृको श्राद्ध हुँदैछ, पितर किन भनेको भने आदरार्थे बहुवचनम, आदरमा बहुवचन हुन्छ भन्ने सिद्धान्त छ, संस्कृत व्याकरणको सिद्धान्त हो यो। कसैले आदर गर्नु पर्यो भने बहुवचन हुन्छ।
अघोरा पितर सन्तु, अघोरा पितृ सन्तु, अघोरा पिता अस्तु भन्ने मात्रै भन्यो भने हुन्थ्यो, तर पितालाई बहुवचनमा भनिन्छ पितर। बहुवचनमा एकजना मान्छेलाई पनि बहुवचन लाग्छ आधारमा। ओम अघोरा पितर सन्तु इति पिण्डोपरि दक्षिणाग्रम कुशत्रयमास्थित पूर्वाग्रम जलधाराम दद्यात। अब यसमा चाहिँ पिण्डका माथि तीनवटा कुश ओछ्याएर त्यसमा चाहिँ जलधारा दिनु पर्यो, पूर्वतिर फर्किएको जलधारा दिनु पर्यो। तत सभ्येनैव प्राङ्मुख अञ्जलिर्बद्ध्वा आशिष प्रार्थयेत। सभ्यले नै पूर्वतिर फर्केर आशिष प्रार्थना गरौँ। के भन्यो भने ओम गोत्र नो वर्धताम, ओम वर्धताम इति प्रतिवचनम। कर्ताले गोत्र नो वर्धताम भन्छ, अनि ब्राह्मणले ओम वर्धताम, ओम दातार नो वर्धताम भन्छ उसले, ओम वर्धन्ताम भनिन्छ उसले, ओम वेदा वर्धन्ताम, ओम वर्धन्ताम। यहाँ दुईटा वाक्य भनेको छ, एउटा वाक्य एउटा कर्ताले भन्छ, एउटा शब्द एउटा कर्ताले भन्छ, एउटा शब्द चाहिँ ब्राह्मणले भन्छ, त्यो तपाईँले जानिहाल्नुहुन्छ। ओम सन्ततिर वर्धताम, ओम वर्धताम, ओम श्रद्धा च नो माव्यगमत, मेरो श्रद्धा कहिल्यै पनि नटुटोस्, ओम मागा तिमीलाई श्रद्धा होस्, पितृप्रतिको श्रद्धा होस्, सबैप्रतिको श्रद्धा होस् भनेको यो। ओम बहुदेयम च नोस्तु, म धेरै दिन सकौँ, ओम अस्तु। ओम अन्नं च नो बहु भवेत्, ओम भवतु। ओम अतिथिश्च लभे मही, ओम लभध्वम, अतिथिश्च लभे मही। यहाँ कुरा बुझ्नुहोस् है, हामी चाहिँ म धेरै दिन सकौँ भनेर श्राद्धमा प्रार्थना गर्ने, दिने बेला लोभ गर्छौँ हामीहरू। त्यस कारणले हाम्रो उन्नति नहुने हाम्रो कारण के छ भनेदेखि हामी श्राद्धमा एउटा कुरा भन्छौँ, वाक्यमा चाहिँ व्यवहारमा चाहिँ अर्को गर्छौँ। त्यस कारणले बहुदेयम च नोस्तु भनेर चाहिँ हामी धेरै दिन सक्ने क्षमता, आफ्नो क्षमता अनुसार धेरै दिन सक्ने पनि हुनुपर्छ, दानी हुनुपर्छ भन्छ यो श्राद्धको पद्धतिले। ओम अन्नम च नो बहु भवेत्, मेरो अन्न पनि धेरै होस्, ओम भवतु भन्यो। ओम अतिथि लभे मही, म अतिथि प्राप्त गरौँ भनेर श्राद्धमा वाक्य भनेको छ। तपाईँको घरमा अतिथि आयो भने तपाईँले अल्छी गर्नु भने श्राद्धको नियम पुरा भएन। हेर्नुहोस्, त्यस कारण पितृबाट पाउने वरदान जुन छ त्यो वरदान माग्ने एकातिर, धारणा चाहिँ अर्को राखियो भने गलत हुन्छ। त्यस कारणले ओम अतिथि लभे मही भनेपछि ओम लभध्वम, हाम्रा घरमा अतिथि आउन् भन्ने धारणा राख्नु पर्यो। ओम याचितारश्च न सन्तु, मैले दिन पाऊँ, केही माग्नेहरू त्यस्ता मान्छे हुन् त्यसलाई दिन पाऊँ भनेर भनेको थियो। ओम सन्तु, ओम सन्तु। ओम मा याचिस्म कञ्चन, म कहिले पनि नमागौँ। ओम मा याचेथा, तिमी कहिले पनि नमाग। ओम यता आशिष सत्या सन्तु, ओम सन्तु, यी माथि भनेका आशिषहरू मेरा सत्य हुन् भनेको हो। ततो ओम यम काम यम कामम कामयते स्वस्मै काम, यो मन्त्रले तिलक गर्नु पर्यो। अब ब्राह्मणले टिको लगायो, अब श्राद्धमा टिको नलाइकन बस्नुपर्छ, श्राद्धमा चाहिँ माला पनि नलाइकन बस्नुपर्छ। त्यस्तो अवस्थामा अब बल्ल श्राद्धको काम सिद्धिए भनेर आएर अब ब्राह्मणमा तिलक लगाउन सकिने भयो। यी सबै कुरा गरेपछि तिलक लगाउनु पायो। तत अपसव्येन दक्षिणाभिमुख, पूर्व भएर त्यो कुरा भएछ, दक्षिणपट्टि भएर उत्तान पात्रे स्थितान सपवित्रान कुशान समादाय। हेर्नुहोस् है, निक्षिप्य, ती कुशहरू लिएर उत्तान पात्रमा रहेका कुशहरू पिण्ड समीपमा राखिदिएर श्राद्धकर्ता ओम स्वधाम वाचयिष्ये इति वदेत्। श्राद्धकर्ताले स्वधाम वाचयिष्ये भनोस्। ओम वाच्यताम इति प्रतिवचनानन्तरम। अब ब्राह्मणले वाच्यताम त भनेर भनिसकेपछि रिक्ताञ्जलिना, अब रित्तै हातले, खाली हातले अब हामी हात जोडेर के भन्छौँ भने ओम अद्यह अमुक स्वगोत्राय अस्मत् पित्रे अस्मत् पित्रे अमुक सर्वणे स्वरूपाय अद्य कर्तव्य सामत्सर्गैकोदिष्ट साध्ये ओम स्वदोच्यताम इति कर्ता वदेत। स्वधा होस्, कल्याण होस् भनेको है। स्वधोच्यताम भनेर कर्ता वदेत, कर्ताले भनोस् ओम अस्तु स्वधा इति ब्राह्मणो वदेत, ल तपाईँको कल्याण होस् भनेर ब्राह्मणले भनिदियोस्। अथवा जलाधारा, अब यहाँ जलधारा भन्ने ठाउँमा धेरैजना मान्छेले पयोधारा भन्छन् र दुध दिन्छन् नि। अब कातीय सूत्र पद्धतिमा के हो भने भूमौ सिञ्चेत ततो जलम भन्ने वचन भयो, मुनिकै वचन, कात्यायन मुनिकै वचन चाहिँ भूमौ सिञ्चेत ततो जलम भन्ने वाक्य भएको हुनाले यहाँ जलधारा भनेको छु मैले। हामीलाई कातीय पद्धतिबाट श्राद्ध गर्ने मान्छेका लागि पिण्ड पकाउन बाहेक श्राद्धका क्षेत्रमा अरू बेला दुध चढाउनु पर्दैन। तर्पणमा कतिपय मान्छेले दुध दही राखेका हुन्छन्, त्यो पनि आवश्यक छैन।
जल सबभन्दा मुख्य कुरा हो र दुधले पकाएको पिण्ड सबभन्दा मुख्य कुरा हो। श्राद्धका त्यति मुख्य कुरा हुन्। त्यस कारणले जलधारा भन्ने ठाउँमा कतिपयले पयोधारा भनेर दुध दिने गरेका छन्, यहाँ तपाईँले थाहा पाउनुहोस्। अथवा इति भूमौ सिञ्चेत ततो जलम इति वचनात् कातियानाम दुग्ध निषेधात्। कातियाना भनेको के? कातीय पद्धति मान्ने हामीहरूको चाहिँ दुग्ध निषेध गरेको हुनाले हामीले जलै दिनुपर्छ। किन जल दिनुपर्छ भने भूमौ सिञ्चेत ततो जलम भन्ने नि सूत्र भयो, वैदिक सूत्र। त्यसै जलधारा चाहिँ दिनुपर्छ। ततो पशपेनैव पिण्ड समीपे दक्षिणाग्रम कुशत्रयमास्तिर्य। हेर्नुहोस् है, जुनसुकै ठाउँमा जे दिँदा पनि तपाईँले कुशको आसन चाहिँ राख्नै पर्छ। कुशत्रयमास्तिर्य जलपुटकम हस्ते कृत्वा, जलको भाँडो हातमा लिएर, जलको भाँडो हातमा लिएर ओम ऊर्जम वहन्तिरमृतम घृतम पयकिला किलालम परिश्रुतम सदास्तर्पयते मे पितृन् इति मन्त्रं पठित्वा दक्षिणाग्राम जलधाराम दद्यात्। दक्षिणतिर फर्केको जलधारा, जलकै पानी नै दिने हो। ततो पसव्येनैव ओम पिण्डम सम्पन्नम। अब यहाँ ओम पिण्ड सम्पन्न भनेको छ तपाईँहरूको किताबमा, हेर्नुहोस् है, पुराना श्राद्ध किताबमा, पुराना श्राद्ध किताबमा पिण्ड सम्पन्न भनेको छ। यहाँ पिण्डम सम्पन्नम भने पुराना किताबमा महालय श्राद्धमा पिण्डा सम्पन्ना भनेको छ। मैले पिण्डानी सम्पन्नानी भनेको छु। के कारण हो त यो भनेदेखि एतत्ते पिण्डमित्युक्त्वा दद्दुर वाजसेन भन्ने सूत्र छ। वाजसेन शाखाका मान्छेहरूले एतत्ते पिण्डम भन्यो। किन एतत्ते पिण्डम भन्यो भनेदेखि अब पिण्ड शब्द चाहिँ पुल्लिङ्गमा र नपुंसकलिङ्ग दुईटैमा छ। गोभिलिया नाम अथवा सामवेदी नाम ऋग्वेदी नाम कृते पिण्ड शब्द, कातिया नाम कृते पिण्डम भन्ने वाक्य व्याख्या गरेको छ। वीरमित्रोदयको श्राद्ध प्रकाशको 258 पृष्ठमा पिण्ड शब्द सम्बन्धी कुरा व्याख्या गरेको छ। के भनेको छ? एतत्ते पिण्डमित्युक्त्वा दद्दुर वाजसेन, वाजसेन शाखाका मान्छेहरूले पिण्डम शब्द प्रयोग गर्नु भनेको हुनाले यहाँ ओम पिण्ड सम्पन्न भनेको छैन मैले, ओम पिण्डम सम्पन्नम। यो कुरा श्राद्ध सिद्धान्त मैले उल्लेख गरेको छु, यहाँ धेरै लामो हुन्छ भनेर यहाँ पनि लेखिनँ। ओम पिण्डम सम्पन्नम, ओम सुसम्पन्नम, ओम पिण्डम उत्थापयामि। अब यहाँ महालय श्राद्धमा धेरैवटा पिण्ड भएपछि पिण्डानी उत्थापयामि हुन्थ्यो, पिण्डानी सम्पन्नानी हुन्थ्यो। यहाँ एउटै पिण्ड भएको हुनाले पिण्डम सम्पन्नम पिण्डम उत्थापयामि भएको है। ओम उत्थापय स्व इत्यनुगातः, ल उठाउ भनेर ब्राह्मणले भनिसकेपछि तत सन् सभ्येन नम्रीभूय पिण्डमाग्राय, सभ्य भएर निहुरिएर पिण्डमाग्राय आचामेत। हेर्नुहोस् है, आचामेत भन्ने शब्द पुरानो श्राद्ध किताबमा छैन। जहाँ जहाँ मैले श्राद्धका वचन प्रमाण वचन दिएको छु नि, ती प्रमाण वचन दिएको ठाउँमा तपाईँहरू बुझ्नुहोस्, पुराना किताबमा छैन। पिण्डमाग्राय अपसभ्येन पिण्ड उत्थापयत मात्रै भनेको छ उनीहरूले। पिण्डलाई आघ्राण गरिसकेपछि हामीले आचमन गर्नुपर्छ। आचमन गरेपछि मात्रै ततो पसभ्य। अब यो पिण्ड ग्रहणको बारेमा एउटा सानो चर्चा छ, मैले यद्यपि यो भूमिकामा लेखेको छु, तपाईँहरू त्यसबाट पनि हेर्नुहोला। अब यहाँ केही केही विद्वानहरूले के शङ्का निकाल्यो भने पिण्ड सुँघेपछि त्यो पिण्ड अशुद्ध भो, आघ्राणम अर्धभोजनम भन्ने सिद्धान्त छ संस्कृतमा। आघ्राण गर्नु, बासना लिनु पनि आधा भोजन सरह हो। त्यसैले भोजन गरेको पिण्डको पछि बसन्त पूजा कसरी गर्ने भन्ने आएर कतिपय मान्छेहरूले, दाङको एकजना दुर्गा प्रसाद गौतम भन्ने ठुलो विद्वान हुनुहुन्छ, उहाँले श्राद्धको किताब लेख्नु नि भएको छ। उहाँले पिण्ड चाहिँ आघ्राण गर्नु अहिले हुँदैन, पिण्डहरू चाहिँ बसन्त पूजा गरेपछि गर्नुपर्छ भन्ने किसिमको सिद्धान्त बनाउनु भयो र त्यसअनुसार तयार गर्नुभएको छ किताब। तर यहाँ के छ पारसर गृह सूत्रमा भने पिण्ड ग्रहणको व्यवस्था यहीँ छ। ऋतुपूजन भन्दा पहिले नै पिण्डलाई आघ्राण गर्नु भनेको हुनाले मैले गुरुसित धेरैजनासित छलफल गरेपछि के देखियो भने पिण्ड आघ्राण जो गरिन्छ श्राद्धकर्ताले, श्राद्धकर्ताले गरेको होइन, श्राद्धकर्ता त निमित्त मात्रै हो। श्राद्धकर्ताको शरीरमा बसेका पितृले आफूले आघ्राण गरेका हुन्, पितृले आघ्राण गरेको अशुद्ध हुँदैन भन्ने छलफल भएर यो पिण्डको आघ्राणलाई यहीँ राखिएको छ। हेर्नुहोस्, कुरा बुझ्नु कि भएन तपाईँहरूले? पिण्डको आघ्राण भनेको पिण्ड सुँघ्ने काम, पिण्ड सुँघ्ने काम चाहिँ अशुद्ध हुन्छ भन्ने किसिमको चर्चा आयो, तर त्यो सुँघेको श्राद्धकर्ताले होइन, श्राद्धकर्ता निमित्त मात्रै हो। पिण्ड सुँघेको स्वयं पितृहरू श्राद्धकर्ताको शरीरमा बसेर उनीहरूले सुँघेको, त्यस कारणले हामीलाई त्यसको दोष लाग्दैन। पिण्ड सुँघेर त्यो पिण्ड अशुद्ध हुँदैन, किनभने पिण्ड खाद्य वस्तु मात्र होइन, पिण्ड स्वयं भगवानको स्वरूप। भगवान विष्णुले पिण्ड चाहिँ मेरै स्वरूप हो भनेको छ महाभारत। पिण्ड गोल पृथ्वी ब्रह्माण्ड पनि हो र पिण्ड चाहिँ अशुद्ध हुँदैन भन्ने सिद्धान्त निकालेर पिण्ड माग्राय आचामेद भन्यो। पिण्ड सुकेरै ऋतु पूजन गर्न मिल्छ। तत अपसव्येन स्थूल पत्रपुटे पिण्डम उत्थापयेत। अब त्यो पिण्ड वेदीबाट एउटा ठुलो हामी पिण्ड उठाउँछौँ। अनि पिण्डाधारा छ। अब जसको थालीमा बजारमा विष्णु पादुका भएका थाली किन्न पाइन्छ, तपाईँले ख्याल गर्नुभएको होला, विष्णु पादुका भएका थाली किन्न पाइन्छ, तामाका थाली। त्यो थाली ल्याएर ठ्याक्कै विष्णु पादुका ल्याएको छ भने विष्णु पादुका, छैन भने सादा थालीमा 74 लेख्ने, 74 लेखेपछि विष्णु पादुका मानिन्छ, शङ्ख चक्र पनि मानिन्छ, विष्णु पादुका पनि मानिन्छ। 74 लेखेर तत हुनु पर्यो, अपसव्यले पिण्ड उठाउनु पर्यो, त्यसपछि पिण्ड कुशहरू चाहिँ जलेरमा चाहिँ फालिदिनु पर्यो, त्यसै सभ्य भएर पिण्डिकायाम विष्णु पादुकाम संस्थाप्य, पिण्डिकामा चाहिँ विष्णु पादुका राखेर तदभावे साधारण थाल्याम चन्दन शङ्खम चक्रम लिखित्वा। यदि विष्णु पादुका छ भने त विष्णु पादुका भयो, विष्णु पादुका छैन भने साधारण नलेखेको थाल छ भने चाहिँ शङ्ख चक्र भनेको के 74 अङ्क लेखेर ओम शङ्खाय नमो चक्राय नमो शङ्ख चक्राभ्याम नमो इति चन्दन तिल यव पुष्पादिभि शङ्खम चक्रम च पूजयेत्। त्यो विष्णु पादुका छ भने विष्णुको पाउको, विष्णु पादुका भनेको विष्णुका चरण, विष्णुका चरणको पूजा गर्नु पर्यो। चरण नभएको साधारण थाली छ भने 74 लेखेपछि त्यो शङ्ख चक्र मानिन्छ। शङ्ख चक्र विष्णुको स्वरूप पनि हो, विष्णुको पादुका पनि हो। त्यो लेखेर ओम शङ्खाय नमः, ओम चक्राय नमः, ओम शङ्ख चक्राभ्याम नमः इति चन्दन तिल यव पुष्पादेवी शङ्खम चक्रम च पूजे, शङ्ख चक्रलाई पूजा गर्ने पिण्ड वेदमा राखेको शङ्ख चक्रलाई। अपसव्येन पिण्डमादाय उत्थाय। अब अपसव्य भएर पिण्ड लिएर उठ्नु पर्यो। अब मान्छे श्राद्ध गर्दा गया जान्छ हेर्नुहोस् है। अब गयाको त्यति ठुलो महत्त्व छ। गया गएको भनेर श्राद्ध क्षेत्र वरिपरि घुम्छ। ओम गयायाम पितृरूपेण स्वयमेव जनार्दन तन् दृष्ट्वा पुण्डरीकाक्ष। त्यसै गया सम्झ इति मन्त्रेण यो मन्त्रले गयायाम पितृरूपेण ओम गयायाम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते तरेण त्रयात् भन्ने मन्त्रले दक्षिणावर्तेन श्राद्ध क्षेत्रम परिक्रम्य पिण्डम पिण्डको परिनिधाय। अब पिण्ड श्राद्ध क्षेत्र घुम्नु पर्यो, पिण्ड लिएर टपरीमा भएको पिण्डलाई लिएर अनि एक परिक्रमा लगाएर फेरि उत्तर दिशामै गएर पिण्ड त्यो पिण्डको परि भनेको के शङ्ख चक्र विष्णु पादुका राखेको ठाउँमा पिण्ड राख्नु पर्यो। सभ्येन सपत्निक पूजयेत एभि मन्त्रै। अब यो मन्त्रले सभ्य भएर वसन्तादि पूजा गर्नु पर्यो। वसन्तादि पूजा भनेको के हो भनेदेखि वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, वर्षा ऋतु, शिशिर ऋतु, सबै ऋतुमा चाहिँ पितृ स्वरूप हुन्छन् भनेको छ। ऋतुहरूमा पितृ बस्या हुन्छन्, पितृको स्वरूप हुन् ऋतुहरू भएको हुनाले हामीले वसन्त पूजा गर्दा अब यहाँ स्वास्थ्य मान्छेलाई अरू कुनै ठाउँमा समावेश गरेका छैन भने भात पाक व्यवस्था गर्छन् स्वास्थ्य मान्छेहरूले। अब एउटा प्रायश्चित गोदानको सङ्कल्प गर्दा र यो वसन्तादि ऋतुको पूजा गर्दा पत्नीको महत्त्व छ। त्यस कारण यहाँ सपत्नीका पूजा भनेको छ। आफूले अलिअलि चढाउने चन्दन उसलाई पनि चढाउदिने। ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाभ्यश्च शरत्संज्ञ ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः इति त्रिपठेत्। यो तीनचोटि पढ्नु पर्यो ब्राह्मणले। ब्राह्मणले तीनचोटि पढिसकेपछि अनि हामीले पूजा गर्यौँ। श्राद्धकर्ता पत्नी र श्राद्धकर्ताले पूजा गरिराख्नु पर्यो। तत कर्पूर दीपम दत्त्वा अपसव्येन अर्घपात्रम सञ्चाल्य कपुरको दियो, कपुर बालिदिनु पर्यो। अपसव्येन अर्घपात्र सञ्चालन गरिदिएर सभ्येन पितृब्राह्मणाय दक्षिणा भन्ने कुरा अर्थ बुझ्नु पर्यो यसबाट। जब दक्षिणाको प्रसङ्ग आयो अब श्राद्ध सिद्धियो, पितृब्राह्मण दक्षिणा। क कुश तिल जल दक्षिणा द्रव्यम आदाय, कुश तिल जल दक्षिणा द्रव्य लिएर अब पितृब्राह्मणलाई ऋषिलाई त्यहाँ कुशको ऋषिलाई दक्षिणा दिने हो।
कसैले 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ ढ्याके जति राख्यो भने हुन्छ। कुश तिल जल दक्षिणा द्रव्यमादाय ओम अद्य अमुक सगोत्रस्य असत् पितुर अमुक शर्मणो स्वरूपस्य अद्य कृतै अद्य कर्तव्य थियो अघिसम्म हेर्नुहोस्। अब श्राद्ध सिद्ध अद्य कृतै तत् सामत्सरिकैकोदिष्ट श्राद्धे पिण्डदान प्रतिष्ठा सिद्ध्यर्थम, मैले पिण्डदान गरेको प्रतिष्ठा सिद्ध होस् भन्नका निमित्त दक्षिणाम रजतम चन्द्रदैवतम तन्मूल्यो कल्पितम लक्ष्मीदैवतम द्रव्यम राष्ट्रमुद्राम काश्यप गोत्राय। अब कुशका ब्राह्मणको गोत्र काश्यप गोत्र हो है। काश्यप गोत्राय कौशरूप पितृब्राह्मणाय तुभ्यमहं सम्प्रददे इति पितृब्राह्मण कर समीपे वाम भागे दद्यात। पितृब्राह्मणको हातको छेउमा बायाँ भागमा त्यो दक्षिणा राखिदिनु पर्यो। अथ भूयसी दक्षिणा। अब चाहिँ भूयसी दक्षिणा। अब यो भूयसी दक्षिणामा धेरै मान्छेहरूले एउटा दुनोमा अथवा एउटा टपरीमा दक्षिणा मात्रै राखेका हुन्छन्। हेर्नुहोस्, भूयसी दक्षिणामा चाहिँ एउटा कुरा बुझ्नुहोस्, एउटा ठुलो टपरीमा अन्न फल तिल जल कुशादि सहितम भूयसी दक्षिणा द्रव्य आदाय। त्यो श्राद्ध गराउने जुन ब्राह्मण छ नि, त्यो ब्राह्मणलाई एक छाक पुग्ने अन्न दिएको एउटा टपरीमा अन्न राख्ने, चामल राख्ने एक कचौरा, अनि त्यसमा एउटा फल राख्ने, केरा होस् अथवा स्याउ होस् या अम्मा होस् या सुन्तला होस् या जेसुकै एउटा फल त्यो अन्नमाथि राख्ने र अनि मात्रै भूयसी दक्षिणाको लागि हामीले श्राद्धमा कतिजना मान्छे दक्षिणा दिनुपर्ने छन् ती मान्छेको हिसाब किताब तपाईँ गर्नुपर्छ। भूयसी दक्षिणा भनेको कामदारको ज्याला हो त्यो, अथवा बोलाइएका ब्राह्मण वर्गलाई र कन्या वर्गलाई, कन्या ब्राह्मणलाई दिने दक्षिणालाई भूयसी दक्षिणा भनिन्छ। ठुलो दक्षिणा हो यो। यो दक्षिणा नै मुख्य दक्षिणा हो र श्राद्ध गराउने ब्राह्मणले पाउने पनि यही दक्षिणालाई उसले आँखा लगाएको हुन्छ। त्यस कारण यो दक्षिणामा चाहिँ कति पैसा दिने भन्ने किसिमको महत्त्व हुन्छ। त्यस कारण यो भूयसी दक्षिणा राम्रोसित दान गर्नुपर्छ। भर्सक मन फुकाएर आफूसित भएको सम्पत्तिको मन फुकाएर, सम्पत्ति थोरै छ भने धेरै दिन पनि खोज्नु भएन, सम्पत्ति धेरै छ भने सम्पत्ति धेरै छ चुइया पनि हुनु भएन। एकदम लखपति छ, करोडपति छ, तर 5 रुपियाँ दक्षिणा राख्छ भने त्यो मान्छेको दक्षिणा चाहिँ लोभ गर्यो त्यसले। दक्षिणामा चाहिँ उदारता देखाउनुपर्छ हामीले, श्राद्धकर्ताहरूले दक्षिणामा उदारता देखाउनुपर्छ, तर आफूसित भएको क्षमता अनुसार। तत सभ्यनैव पुनः बृहत्पत्रपुटे अन्न फल तिल जल कुशादि सहितं भूयसी दक्षिणा द्रव्यमादाय ओम अद्य अमुक सगोत्रस्य असत् पितुरमुक शर्मणो वैश्वरूपस्य अद्य कृते तत् सामत्सरिकैको साध्ये न्यूनातिरिक्त कर परिपूरणार्थम यद्देय देय मन्नपानादिकं दक्षिणाद्रव्यम अन्नम प्रजापति दैवतम फलम वनस्पति। हेर्नुहोस् त, यी सब भनेको हुनाले हामीले अन्न राख्नुपर्ने हो। अन्नम प्रजापति दैवतम फलम वनस्पति दैवतम द्रव्यम लक्ष्मी दैवतम नाना नाम गोत्रेभ्य नाना नाम सर्वभ्य ब्राह्मणेभ्य ब्राह्मणेभ्य कन्याकुमारेभ्यो दीनानाथेभ्यो बटुकेभ्यश्च यथा योग्यम भागम विभज्य अनुकूलकाले दातुमहम उत्सृजे ओम तत्सन्न मम इति सर्वेभ्यो दानयोग्येभ्यो यथा भागम विभज्य यथा काले दद्यात्। यदि ब्राह्मणलाई चाहिँ तुरुन्तै दिए भइहाल्यो, अरू मान्छे को काम भान्सातिर काम गर्दै होला, कता के गर्दै होला, कता घुमिराखेका होलान्, तिनीहरूलाई पनि दक्षिणा दिनुपर्छ। त्यस कारणले जुन बेला जसलाई मौका पर्छ त्यस अनुसार दक्षिणा दिने। ततोपसभ्येन ओम अभिरप्यतामिति वदेत ओम अभिरतास्म इति प्रतिवचनम। अभिरप्यता भने ज्यादै खुसी हुनुहोस्, तपाईँहरू खुसी हुनुहोस्, रमाउनुहोस् है भनेको हामी खुसी छौँ, तिमीले दिएको दक्षिणाबाट हामी खुसी छौँ भनेर ती ब्राह्मणले भनौँ। तत सभ्येन विष्णुहृदय मन्त्रम त्रिपठेत। अब यो मन्त्र चाहिँ तपाईँको अरू पुराना कुनै पनि श्राद्ध किताबमा यो मन्त्र उल्टो छ। मैले अस्ति पनि भने, यस्य श्रुत्या च नामक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्प्रदम याति सद्यो बद्धे तम चित्तम पहिले भनेर ओम चतुर्विश चतुर्विश द्वाभ्याम पञ्चैरेव च हुयत पुनर्द्वाभ्याम समे विष्णु प्रसिद्धतु यस्तो भनेर श्राद्ध किताबमा लेखेको छ। यसरी उल्टो मन्त्र भन्दाखेरि चाहिँ विष्णु हृदय मन्त्र हुँदैन। तर यहाँ मैले लेखेको अनुसार चाहिँ पार्श्व गृह सूत्रको टीकामा यो कुरा स्पष्ट लेखिया छ। चतुर्विश चतुर्विश द्वाभ्याम पञ्चैरेव च हुयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसिद्धतु ओम यस्य स्मृत्या च न मोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो बन्दे तमच्युतम। यो दुई श्लोक यो क्रमले भने चाहिँ यो विष्णु हृदय मन्त्र हो। यो विष्णु हृदय मन्त्र तीनचोटि भन्नुपर्छ र भन्नुपर्छ ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेपछि यो विष्णु हृदय मन्त्र हो। र यो मन्त्र पढेपछि पितृहरू पूर्ण रूपमा सन्तुष्ट हुँदैन, कुनै कुरा अपुग भएको छ भने पुरा हुन्छ भन्ने भनाइ चाहिँ गृहसूत्रले दिएको छ। तत सभ्येनैव पितृगायत्रीं त्रिपठेत्। अब पितृगायत्री हामीले सुरुमा पनि पढेका थियौँ, अनि पिण्डदान दिने बेलामा आदि मध्य अवसानेषु भनेको छ। अब सबभन्दा अन्तिममा पितृगायत्री आयो। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च स्वाहा सदाय नित्यमेव नमो नमः। गरेपछि सम्पूर्ण पूर्णताको लागि हेर्नुहोस्। ओम प्रमादात् कुर्वतां कर्म प्रत्यवेता ध्वरेषु च स्मरणादेव तद्विष्णु सम्पूर्णं स्यात् इति श्रुति। हेर्नुहोस्, श्रुतिमा के भनेको छ भने हे भगवान विष्णु, यदि मैले काम गर्दाखेरि कुनै उच्च नीच भएको छ भने, कुनै किसिममा चुकेको छ भने, कुनै ठाउँमा अशुद्ध भएको छ भने पनि स्मरणादेव तद्विष्णु, विष्णुको स्मरण गर्दाखेरि चाहिँ सम्पूर्ण स्यात्, पूर्ण होस् भनेर यो मन्त्र पढेपछि अब विष्णुको नाम त लिनु पर्यो। ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरणात् सर्वं परिपूर्णमस्तु। हे भगवान विष्णु, तपाईँको सम्झना गरेपछि मैले आज गरेका सम्पूर्ण पितृकृत्यहरू चाहिँ पुरा हुन् भनेर भगवान त्वमेव त्वदीयं वस्तु गोविन्द त्वमेव समर्पय भन्छ नि, हामीले भगवानको विष्णुको समर्पण विष्णुमै गर्ने हो। ततो बद्धाञ्जली पितृ प्रार्थना। अब हात जोडेर पितृ प्रार्थना गर्नु पर्यो र के माग्नु पर्यो भने ओम आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छतु तथा राज्यम पितर श्राद्ध तर्पिता। मैले श्राद्धमा तृप्ति गराइएका, तर्पिता भनेको के तृप्ति गराइएका, अन्न र जल दिएर श्राद्धमा तृप्त गरिएका पितृहरूले मलाई आयु दीर्घायु दिउन्, मलाई प्रजा सन्तति दिउन्, धन दिउन्, विद्या दिउन्, स्वर्ग दिउन्, मोक्ष दिउन् र सुख दिउन्, यी सारा कुरा दिउन् मेरा पितृहरूले भनेर पितृको प्रार्थना गर्ने। अथवा विसर्जनम सभ्येनैव ब्राह्मणस्य वामाङ्गुष्ठं गृहीत्वा। हेर्नुहोस् है, अब विसर्जन यो दक्षिणादान सबै सभ्यले नै हुन्छ। सभ्येनैव ब्राह्मणस्य वामाङ्गुष्ठं गृहीत्वा उत्थाप्य, देब्रे हातले त्यो कुशको ब्राह्मण उठाउनु पर्यो। पितृकर्म पात्रात मोटकमादाय, पितृकर्म हामीले बनाएको छ पितृकर्म पात्र छ, त्यसबाट मोटक लिएर देवकर्म पात्र पनि पितृकर्म दुइटै हुन्छन्। विषय यो महालय श्राद्धमा चाहिँ यहाँ हाम्रो के छ भने पितृकर्म पात्र मात्रै छ। पितृकर्म पात्रात मोटकमादाय त्रिवारिधाराय संवेष्ट्य। अब हामी देब्रे हातमा पितृ ब्राह्मण लिएको छ, हेर्नुहोस् है, देब्रे हातमा पितृ ब्राह्मण लिएको छ, दाहिने हातले पितृकर्म पात्र मोटक र जल लिएर त्रिवारिधाराय संवेष्ट्य भनेर तिनचोटि पानीले चाहिँ घुम परिक्रमा गर्नु पर्यो। वक्ष्यमाण मन्त्रेण विसर्जयेत्, यो मन्त्रले विसर्जन गर्नु पर्यो। मन्त्र के हो त हेर्नुहोस् है, यो विसर्जन गर्नेमा पुराना किताबमा त्यो मन्त्र पढिएको छैन। मन्त्र भएपछि त्यो मन्त्र के हो त भने ओम बाजे बाजे पत बाजिनो नो धनेषु विप्रा अमृता ऋतज्ञ अस्मद अस्य मध्व पिबतः माधयध्वं तृप्तायात पृथिवी देवयानै ओम पितरः प्रियन्ताम, मेरा पितृहरू प्रिय एकदम खुसी हुन् भनेर विसर्जन गर्नु पर्यो। यो मन्त्रले विसर्जन गरेपछि पितृ विसर्जित भए। अब कतिपय मान्छेले पितृ ब्राह्मणको त्यो हात खुट्टा खुस्काउने ओर्ने गर्छन् नि, त्यो काम गर्नु हुँदैन। त्यति विसर्जन गरेपछि पितृहरू विसर्जन भएर जान्छन्, त्यो कुशलाई त्यत्तिकै तेर्स्याइदिए हुन्छ। त्यो उसमा ठड्याएको पितृलाई चाहिँ निकालेर तेर्स्याइदिए हुन्छ, त्यो अङ्गभङ्ग गरिरहनु पर्दैन। ततोपसव्येन केवलम रक्षो दीपमाच्छाद्य। अब हेर्नुहोस्, अरू श्राद्धमा सबै श्राद्धमा एउटा दियो बाल्ने चलन छ। मैले त मेरो किताबमा पार्श्व गृह सूत्रले भनेको सिद्धान्त अनुसार रक्षोघ्न दीप एउटा र कर्मसाक्षी एउटा छ। त्यसैले कर्मसाक्षी निभाउनु हुँदैन, रक्षोघ्न दीप मात्रै आच्छाद्य भनेर ढाकिदिनु। ढाकिदिनु भनेको निभाउनु नै भनेको हो त्यो। अब निभे निभोस् ननिभोस् आफूले दुनियाँले ढाकिदिनु पर्यो। केवलम रक्षोघ्न दीप आच्छाद्य सभ्य न हस्तौ पादौ प्रक्षाल्य, सभ्य भएर हात गोडा पखालेर आचम्य इदम पठेत। आचमन गरेर के भन्नु पर्यो भनेदेखि ओम यत्कृतम तत्सुकृतमस्तु, मैले जो काम गरेँ त्यो राम्रो काम होस्। यन्न कृतम तद् विष्णु प्रसादात प्रसादात ब्राह्मण वचनात् च सर्वं परिपूर्णमस्तु, मैले जो गर्न सकेँ त्यो राम्रो होस्, जो गर्न सकिनँ, गर्न नसकेको कुनै छ भने भगवान विष्णुको प्रसाद लिएर ब्राह्मणको वचनले सबै परिपूर्ण होस्। ओम अस्तु परिपूर्णमिति ब्राह्मणो ब्रूयात्, र तिमीले गरेको काम चाहिँ सम्पूर्ण पूर्ण होस् भनेर ब्राह्मणले वचनले भनिदिएपछि हाम्रो पूर्ण हुन्छ। त्यस कारणले हामीले कुनै कुरा त्रुटि गरेको रहेछ श्राद्धमा भने पनि भगवान विष्णु सम्झेपछि र विष्णुको वचन लिएर ब्राह्मणको वचनले पूर्ण हुन्छ। यो विश्वास हो, यो विश्वास फलदायक, विश्वास फलदायक भनेको छ। विश्वास गरेपछि त्यो फलदायक हुन्छ। संशयात्मा विनश्यति, तपाईँले कुनै कुरा कामलाई संशय गर्नुभयो भने, शङ्का गर्नुभयो भने विनाश हुन्छ। अब विश्वास फलदायक, विश्वास गर्नु भने फलदायक हुन्छ। विश्वास के गर्नु पर्यो भने मैले गरेको कृत्य भगवान विष्णुको कृपाले र ब्राह्मणको कृपाले पूर्ण भएको छ भन्ने ठान।
कङ्ग्रेस अब सुरु भयो, आउनुभयो।
ए बत्ती गएको हो कि?
त्यस्तै लाग्यो।
नेटको गडबडी होला।
ए लु सुरु गर्नुहोस् त। ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय भनेपछि इति भूमौ सबै त्यजेत् तद्बलेनैव स्वयं तिलक। 1 2 3 4 5 6 छवटा लगाएर अरूलाई पनि तिलक लगाइदिने काम, टिको लगाइदिने काम गर्नु पर्यो। खालि दक्षिणा दिनुपर्ने पर्ने मान्छेलाई चाहिँ श्राद्धकर्ताले टिको लगाइदिनुपर्छ, यो कुरा थाहा पाउनुहोस् है। दक्षिणा दिनुपर्ने मान्छेलाई चाहिँ श्राद्धकर्ताले टिको लगाइदिनुपर्छ। दक्षिणा घरका मान्छेहरूलाई चाहिँ अरू बन्धु बान्धव जतिलाई चाहिँ ब्राह्मणले त तिलक लगाइदिनुपर्छ। यो मन्त्र भनेर यी छवटा मन्त्र भन्दै तिलक लगाइदिनुपर्छ। तत एकोद्दिष्ट श्राद्धमा तर्पण कुर्यात्। अब तर्पणको कुरा आयो। तर्पणको कुरा तपाईँहरूलाई म भोलि आज अब अलिक थोरै समय 9 10 9 11 सिद्धिए जस्तो श्राद्ध, एकोद्दिष्ट श्राद्ध सिद्धियो। अब तर्पणको कुरा म भोलि गर्छु तपाईँहरूसित। हरिओम तत्सत। ल रेकर्ड बन्द गरिदिनुहोस्।